आज 97औं गिरी जयन्ती, तर म प्रथममा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट स्वर्गवास हुनुभएका पूर्व प्रधानमन्त्री स्वर्गीय मनमोहन सिंहप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। यही क्रममा पूर्व वक्ताले भन्नुहुँदै थियो, 94 साल गिरी जयन्ती पुरस्कार घोषणा भएको त्यो वर्षको पनि यहाँनिर उहाँहरूले भन्नुहुँदै थियो र म स्वर्गीय सुभाष घिसिङज्यूलाई पनि यो गिरीको वेदीको अगाडि अनि उहाँको जन्म जयन्तीको उपलक्ष्यमा उहाँलाई पनि श्रद्धासहित श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यदि भारतीय नेपाली साहित्य अथवा दार्जिलिङे नेपाली साहित्यदेखि माथि उठेर नेपाली सम्पूर्ण साहित्यलाई एउटा ठाउँमा लिएर हामी बोल्नु पर्यो भने, सम्झनु पर्यो भने भानुभक्त आचार्यलाई हामी नेपाली साहित्यको कुल देवता हो भनेर भन्दा सायद अत्युक्ति नहोला जस्तो लाग्छ मलाई। यदि भानुभक्त आचार्य नेपाली साहित्यको कुल देवता हुन् भने नेपाली साहित्यका स्वर्गीय अगमसिंह गिरीज्यू हाम्रो साहित्यको इष्ट देवता हुन् भन्नुमा पनि मलाई अप्ठ्यारो लाग्दैन। कोही बेला अघि श्रद्धेय गोकुल सिन्हा सरले भन्नुहुँदै थियो, गिरीज्यूलाई अध्ययन गर्दाखेरि भारतीय साहित्य अथवा दार्जिलिङ साहित्य अनि नेपाल अनि नेपालको साहित्य उहाँ कसरी उहाँलाई परिभाषित गर्नुपर्ने हो, यो एउटा खोजको विषय छ भन्ने उहाँले इङ्गित गर्नुहुँदै थियो। म भन्छु, यदि हामीले अगमसिंह गिरीज्यूलाई दार्जिलिङ वा भारतीय नेपाली साहित्यमा मात्र सीमित राख्यौँ भने उहाँमाथि अत्यन्तै अन्याय हुन्छ। तथापि उहाँलाई दार्जिलिङ क्षेत्रमा, चौरास्ताको क्षेत्रमा, महबत गल्लीको कुरा गर्दाखेरि चोक बजारको क्षेत्रबाट कहिले पनि हामी अलग राख्न सक्दैनौँ। हो, सम्पूर्ण नेपाली साहित्यमा उहाँको प्रतिनिधित्व थियो, हाम्रो जातीय कवि हो भनेर हामीले सगर्व भन्ने गर्छौँ। तथापि सम्पूर्ण नेपाली साहित्यको माझमा पनि उहाँ यहाँको चियाबारी र बस्तीको कुरालाई, अन्याय र अत्याचारको कुरालाई, वेदनाको कुरालाई उहाँले जहिले पनि अघि राख्नुहुन्थ्यो। त्यसैले गर्दाखेरि सम्पूर्ण नेपाली संसारभरिमा जातीय कवि अगमसिंह गिरीलाई अघि राख्दा राख्दै पनि हामी यी क्षेत्रहरूबाट अलग्ग भने कदापि राख्न सक्दैनौँ। उहाँलाई सीमितता दिएको त होइन, तर हामी भन्न सक्छौँ अगमसिंह गिरी हाम्रो समाजको आवाज हुन्। उहाँ आवाज भएर जन्मनु भएको थियो अनि त्यो आवाजलाई अझसम्म पनि सुन्ने यस्ता नेपाली साहित्यका, नेपाली जातिका, नेपाली सङ्गीत आकाशका, सङ्गीत क्षेत्रका हरेकजना उहाँलाई अहिले पनि सुन्ने गर्छन् अनि उहाँलाई पछ्याउने गर्छन्। यो हाम्रो निम्ति सौभाग्यको कुरो हो पनि भनेर भन्न सकिन्छ। कुरा कहाँ आउँछ भने उहाँको जातिप्रतिको निष्ठा, जातिप्रतिको भावना, जातिप्रतिको प्रेम, बाँसघारी र सल्लाघारीको उहाँको आवाज, चियाबारी र बस्तीको आवाज, दार्जिलिङ बजारको गल्ली गल्लीको आवाज, त्यो हाम्रो मुटुको आवाज हो। यहाँबाट हामी कहिले पनि पर सर्न सक्दैनौँ। आज यो आवाज त्यस समयदेखि अद्यापि उठ्ने गरिरहेको छ। अद्यापि हामी त्यो आवाजसित हामी त्यो भित्र रुमालिरहेका छौँ। तर एउटा कुरा यहाँबाट भन्न मनपर्छ, उहाँ साँचो जातिवादी थिए भन्ने कुरा कुनै अत्युक्ति छैन यो भन्नमा। उहाँको जाति प्रेम, उहाँको माटोको प्रेम कहिले पनि नाटकीय थिएन। अघि मैले कवि र कवयित्रीहरूको कविताहरू सुन्दै थिएँ। सद्य डाक्टर गोकुल सिन्हा सरको वक्तव्यहरू सुन्दै थिएँ। सद्य अनुज कुमार थापा एक्जिक्युटिभ सभासदको वक्तव्यहरू सुन्दै थिएँ। ती वक्तव्यहरूमा म कतै रुमालिँदाखेरि मलाई कोही बेला के अनुभव हुन्छ भने, अनि यसरी यो स्थिति र परिस्थितिलाई हेर्दाखेरि हामीले अब जातिको माया र प्रेमको नाटकलाई चाहिँ तिलाञ्जली दिनुपर्छ। हामी नाटकीय हुनु हुँदैन। हामी मनभित्रबाट साँचो हृदयले, चोखो हृदयले जातिलाई प्रेम र माया गर्नुपर्छ भन्न म यहाँबाट चाहन्छु। म धेरै लामो मैले भनिरहनु पर्ने कुराहरू छैन, किनभने तपाईँहरू जतिजना पनि यहाँ उपस्थित हुनुहुन्छ कम्ती हुनुहुन्छ, तर यहाँबाट तपाईँहरूको अनुहारहरू हेर्दाखेरि, तपाईँहरूको परिचयहरू हेर्दाखेरि उपस्थित एक एकजना व्यक्तित्वहरूबाट जातिलाई अगाडि लाने, जातिलाई परिचय दिने तपाईँहरू आफैमा यी अनुहारहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि म धेरै लामो बोल्दिनँ। म के भन्न चाहन्छु भने छोटो एउटा उहाँले लेख्नुभएको कविताको टुक्रा म पढेर त्यसलाई म कन्क्लुजन गर्न चाहन्छु। समय धेरै बितिसकेको छ, अरू कार्यक्रमहरू पनि छ है। उहाँले लेख्नु भएको रहेछ, मुटुको रगत एउटै हो, पीरको बह बेग्लै छ। हामीलाई यहाँ चिन्यौ कि मनको चोट बेग्लै छ। नियाली हेर हामीलाई भिजेको छैन परेला, आँसुले गह भिजाए अरूलाई निर्द सम्झेला। बुझ्छ र कल्ले रोएको मुटुमा काँडा लिएर, अरूको सारमा हाँसेको आँसुको घुट कापिएर हाम्रो जातिको यथार्थ यसरी त्यस समय बोलेको थियो। अनि यो आज पनि यतिकै छ। यसलाई पार लगाउनको निम्ति तपाईँ र हाम्रो सचेत मन अनि सचेत भावना र सचेत विचारधाराको अहिले पनि आवश्यकता छ। हामी त्यो चाहन्छौँ। अनि म फेरि पनि भन्छु, जातीयताको भावना, जातिको माया र प्रेम हामी नाटकीय नबनाऊ। र यो नाटकीय हो अथवा यथार्थ हो, यो छुट्याउने जिम्मेवारी पनि आज यो ठाउँबाट म तपाईँहरू जस्तो सचेत, तपाईँहरू जस्तो जातिप्रेमी, तपाईँहरू जस्तो माटो प्रेमी, तपाईँहरू जस्तो आफ्नो ठाउँलाई माया गर्नेहरूलाई यहाँबाट दिन चाहन्छु। अनि यो जिम्मेवारी पनि तपाईँहरूलाई म दिन चाहन्छु। साँच्ची नै यस्तो मार्मिक गीत, मन छुने, जातिलाई छुने, माटोलाई छुने भन्नै हो भने सायद साहित्यमा अरू कमैले सृजना गरेका होलान्। जे होस्, फेरि एकपल्ट स्वर्गीय गिरी मेरो तर्फबाट श्रद्धाञ्जली अर्पण गर्दै म शिर निहुर्याएर उहाँलाई नमन गर्दै तपाईँहरूलाई पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ शेष गर्छु। धन्यवाद।